कुन चिलिमे हाइड्रो?
दिपेन दाइ नमस्ते। दिपेन दाइ नमस्ते।
नमस्ते नमस्ते हजुर, बोल्नुहोस् न हजुर।
दाइ, जिएफसिएल कस्तो छ दाइ, जिएफसिएल?
पर्फेक्ट छ हजुर, लिँदा हुन्छ।
ए, ल दाइ, अस्ति अलि 750मा पाइछ, अलि एभरेज गर्नु पर्यो अहिले।
हजुर।
हस् दाइ, हस्, धन्यवाद।
धन्यवाद।
दाइ, यो तपाईँले जुन यो मार्केट 1% प्रिओपनमा 1% हानेको थियो होइन, अनि बट तपाईँले त्यो दुईवटा स्क्रिप्टलाई चाहिँ माइनसमा ओपन गर्नुभएको थियो क्या, अनि एउटालाई चाहिँ 2% पोजिटिभमा होइन, त्यो चाहिँ कस्तो कस्तो स्ट्राटेजी छ दाइ, केही बताइदिनु हामीलाई नि।
हजुर। मलाई थाहा थियो फिर्ता आउँछ, त्यसले मैले तल खोलेको थिएँ।
ए, मतलब कुनै त भएन नि है?
टार्गेटेड त भयो होइन, 70,000 किता एनएफएसमा काम भइसकेको छ होइन। अनि हेर्दै जाउँ न, एकछिन एकछिन चल्न दिउँ न बजारलाई, मजा आउँछ आज।
हजुर।
जब सबै कुरा उल्टो हुन्छ नि, यो त पुरै फाइनेन्स रातोबाट हरियो र हरियोबाट रातो हुने सेक्टरहरू, हाई क्यापहरू हेर्दा मजा होला आज। Today is the day.
त्यो चाहिँ मजा आउँछ भाइ। मेरो पोर्टफोलियोमा फाइनेन्स मात्र छ, अब जेसुकै भयो भने।
दिपेन्द्र सर,
हजुर।
जय सियाराम। सुन्नु न, सरले हिजो बेलुका पनि भन्नुभएको थियो आजको यो चाहिँ ओपनिङ यस्तो हुन्छ, ताण्डव हुन्छ भनेर।
जय सियाराम।
यो हजुरको अनुभवले नै भनेको हो। र अलिकति हजुरले चाहिँ पहिला पहिलाको वर्षहरू पनि यस्तै हुन्थ्यो सर, यो मोनिटरी पोलिसी अथवा अरू न्युजहरू आउँदाखेरि के कस्तो हुन्छ अलिकति त्यो पनि सेयर गरिदिनु न सर।
होइन, अलग अलग टाइमको अलग अलग छ एक्सपिरियन्स, त्यस्तो एउटै एक्सपिरियन्स छैन होइन।
हजुर।
सो त्यही हिसाबले तपाईँहरूले के बुझ्नुहोस् भने अहिलेको टाइममा चाहिँ तपाईँको मार्केट धेरै डाइनामिक भइसक्यो र यो डाइनामिक मार्केटमा हामीहरूले कसरी काम गर्ने भनेर त्यो स्ट्राटेजी चाहिँ क्लियर हुनु पर्यो साथीहरू।
ओके।
गुरु, गोर्खा पनि रेन्ज खोलेको रहेछ।
हजुर हजुर।
गोर्खा पनि रेन्ज खोले।
सानीमा जनरलले पनि रेन्ज गरेको छ।
मेरो विचारमा।
हेर्नुहोस्, बिस्तारै मार्केट तल तल आइरहेछ। कारोबार अरबभन्दा प्लस हुनुपर्ने आज जुन हिसाबले भइरहेछ, लास्टमा जसले पनि जे पनि दाममा फाल्न सक्ने अवस्था छ यी ब्याङ्किङमा स्पेसल्ली।
जो मिल रहा है समेट लो बनायो दाइ।
जो मिल रहा समेट लो।
Hello Dipendra sir.
हजुर।
सर, मसँग त्यो सिएफसिएल छ कि, अनि 2% जति नेगेटिभमा छ, त्यो खाली गरेर अर्कोमा जानु ठिक हुन्छ कि सर, कसो होल्ड गरौँ?
के भन्नुभयो मैले बुझिनँ हजुर।
मसँग सिएफसिएलको केही सेयर छ कि सर, अनि त्यो अहिले चाहिँ 2% जति नेगेटिभमा छ, अनि त्यो बेचेर अर्को फाइनेन्स जाँदा ठिक हुन्छ कि के गर्नु?
ठिकै छ।
अहिले होल्ड गरौँ? Thank you.
तर फाइनेन्स सेक्टर किनिसकेपछि त दाइ त्यस्तो केही मतलब हुँदैन रहेछ है, मार्केट बढोस् घटोस् के, त्यो अभियसली माथि नै जान्छ जाने रहेछ क्या। जसरी मैले तिन चारचोटि गरिसकेँ होइन, किन्यो घट्छ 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 अनि एकैचोटि माथि गइहाल्छ क्या मजाले, प्रफिटमै निस्किन मिल्छ कि मजाले।
क्या सलिड मुभ चलिरहेछ है, बिस्तारै इन्डेक्स तल आइरहेछ, फाइनेन्स रिकभर गरिरहेछ।
सर नमस्कार।
नमस्कार।
सर यो म एसजिआइसी अलिकति अस्ति उठाएको थिएँ होइन।
हजुर।
हामीले मिनिमम यसलाई 1000 टार्गेट राखेर त हुन्छ नि सर? मिनिमम।
त्यो अहिले भन्न सकिनँ मेरो साथी, अहिले कसरी भन्ने, कैसे हाँ कर दो लालाजी।
हजुर सर, होइन तर मेरो मनले चाहिँ भन्छ कि सर एसजिआइसी म यिनी राम्रो 1000देखि माथि त पुग्ला भनेर, त्यही भएर ढुक्क भएर बसेको छु सर।
सेलर छैन, सेलर छैन, त्यो चाहिँ पक्का हो होइन।
हजुर सर। हजुर सर। हजुर। यस्तो सर, सेलर भन्दा पनि हजुर जुन स्ट्रिममा हुनुहुन्छ नि त्यो स्ट्रिममा यस्तो मन ढुक्क हुन्छ क्या सर।
अब सेलर नहुँदा चाहिँ
जति त आज जति घटे पनि तर मनले चाहिँ मान्दैन क्या सर यो तल बस्ला भन्ने।
तल किन बस्छ हजुर, तल बस्दैन।
हजुर सर, हजुर।
सर, यो फाइनेन्सबाट कुन कुन प्रमोटरले बेच्न पाउँछन्, यसो कहाँबाट हेर्ने, यसो हिन्ट दिनु न।
टिएमएस डाउन भयो त 29को त।
यो बिएफसी र प्रोफाइलले आफ्नो प्रमोटर बेच्न पाउँछन् कि नै सर?
जय सियाराम साथीहरू, जय सियाराम। के छ आज? दिपेन सरले त भन्नुभएकै थियो हिजो, म अलि ढिला आइपुगेँ आज।
आज सरले भनेको कुराहरू चाहिँ राइट हुँदैछ है साथीहरू। सुरुमा जे भए पनि सरले चाहिँ केही समय मार्केट साइडवेज नै जान्छ, त्यसपछि चाहिँ एकुमुलेसन फेज सकिएपछि बल्ल चाहिँ बुल स्टार्ट हुन्छ, त्यसपछि मार्केट यहाँबाट चाहिँ बुल ट्रेन्डमा जाने हो है। साथीहरूले पनि मजाले आफ्नो स्क्रिप्ट हेरेर राम्रो स्क्रिप्टहरू छानेर राम्रो सेक्टरमा इन्ट्री गर्नुभयो भने यो बुलमा राम्रो गेन गर्न सक्नुहुन्छ। अब यो पोलिसी जुन चेन्ज आएको छ, यो पोलिसीले चाहिँ हरेक सेक्टरलाई चाहिँ एकदम मोबिलाइज गर्नेवाला छ। अब इकोनोमी जति रन हुन्छ, मनी साइकल जति चल्छ, त्यही अनुसार सबै सेक्टरले गेन गर्दै जाने हो। त्यसपछि यसको चाहिँ रिटर्न आउनलाई बिस्तारै अरू क्वार्टरहरूमा रिपोर्टहरू पनि राम्रो आउँदै जान्छ, ब्याङ्क लगायत सबै सेक्टरको आउँछ है। अनि त्यसले पनि ब्याङ्किङले पनि बुललाई सपोर्ट गर्छ, सबै सेक्टर एकदमै राम्रोसँग जान्छ है। यो चाहिँ एकदम राइट टाइम हो बाई गर्नलाई। एकैचोटि चाहिँ जाने होइन के, टाइम लाग्छ। यो अकुमुलेसन भएपछि त्यसपछि चाहिँ बिस्तारै मार्केट अप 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 जान्छ। वान विकसम्म चाहिँ सरले अकुमुलेसन फेज यो साइडवेजमा चल्छ भन्नुभएको छ है। फर्स्टली अब यो संस्थागत लगानीकर्ता भनौँ होइन, साथै ठुला लगानीकर्ताहरूले मजाले चाहिँ बाई गर्नुभएपछि बल्लै बल्ल मात्रै मार्केट अप ट्रेन्डमा जाने हो कि। पहिला उहाँहरूले नकिनिकन मार्केट यतिकै उठ्दैन, त्यही भएर त्यसको लागि केही समय लाग्छ। तर हाम्रो यो जुन नीति आएको छ त्यसले चाहिँ मार्केटलाई बुलमा नै लाने हो, मार्केट जाने भनेको माथि नै हो है। जब 4-12 लगायत क्याप लगायत विभिन्न पहिलाको चाहिँ पोलिसी आएको थियो, त्यसले गर्दा मार्केटलाई चाहिँ डाउन ट्रेन्डमा लग्यो भने अबको पोलिसीले चाहिँ मार्केट अपमा जाने है।
नि त्यो भएर।
के हो त, आज त साइलेन्ट छ त यहाँ, कोही चुपचाप के हो? मैले नसुने कि नबोलेको हो? हेलो।
हजुर, कोही साथीहरू कोही बोल्नु भएको छैन सर, एकछिन बाहिर निस्किनु भएको छ।
आज बजार तपाईँको चाहिँ बजार बढ्दै गर्दाखेरि फाइनेन्स इन्डेक्स तपाईँको के साह्रो घटिरह्यो यसो?
हेलो हेलो, हुन्छ, कुरा राख्नुहोस् न साथीहरू।
42 43 अङ्कले डाउन पो छ त फाइनेन्स।
होइन, अहिले करेक्सन आइरहेछ एकछिन मार्केटमा है।
त्यो त नियमित सूत्र नै हो नि, बजार बढ्दाखेरि फाइनेन्स घट्ने, बजार घट्दा फाइनेन्स बढ्ने, त्यस्तै हो।
किन मैले ठ्याक्कै हेरेँ तपाईँलाई।
यो कस्तो खालको चाहिँ नियम रहेछ यो, फाइनेन्स बढ्दा बजार के अरे बजार बढ्दा फाइनेन्स घट्ने, बजार घट्दा फाइनेन्स बढ्ने।
यो पुरानै चलन हो साथीहरू।
आज लास्टमा केही देखाउँछ त पर्फर्मेन्स फाइनेन्सले?
त्यो त सधैँ छ नि, हिरोको पारा लास्टमा आउँछ भन्ने त आउँछ अहिले, नआत्तिनुहोस् न।
फाइनेन्स धेरै घटेको लिनुपर्छ आज, अलिअलि जति सकिन्छ।
अहिले उठाउने टाइम दिया हो, उठाउनुपर्छ मजाले।
हजुरले भने जस्तै लास्टमा आउँछ।
हो, हिरोको पालो लास्टमा आउँछ, अहिले भिलेनको पालो आइरहेछ।
ढुक्क छु है म फाइनेन्समा, तपाईँहरू के छ थाहा भएन, तर म ढुक्क छु।
ढुक्क ढुक्क ढुक्क, फाइनेन्स नै हो अब आगो बाल्ने भनेको फाइनेन्स सकेसम्म।
छैन हौ, छैन।
अब हाम्रो अग्रवालजी जति हट भयो त्यति लिनुहुन्छ उहाँले, जे होस् एक्लैले जे होस् फाइनललाई थामेर बस्नुपर्छ यार।
सर कता जानुभयो त सर तपाईँको चाहिँ?
उहाँले लिड गर्नुभएको छ, तपाईँहरू जस्तो मान्छेहरूले सहयोग गर्नुभएको छ अनि साथ दिनुभएको छ, अनि त्यही भएर उहाँले हाँक्न सक्नु भएको छ। त्यो सोच्नु, सबैले मिलेर गरेका छौँ।
तपाईँको 3 गुणा 4 गुणा बढी भइसक्यो भन्दा के चाहियो र हामीले? 2 गुणा त मिनिमम सबैमा भइसक्यो।
त्यही त नि, त्यसमा कुनै कुरै छैन।
3 गुणा 4 गुणा त हुनेलाई भएको होला सरहरू होइन, अब चाहिँ हामीहरूलाई भएको छैन।
होइन, नहुनेलाई नि हुन्छ, कुर्नुहोस् न, किन आत्तिनु भएन क्या? आत्तियो देख्नु भएन ब्याङ्कमा कति प्यानिक भएर बसेकाहरूको अहिले कस्तो दिन आएन। त्यो त्यस्तो त हुनै पर्दैन नि, फाइनेन्सको त एकैछिनमा हुने चिज हो यो।
फाइनेन्स त तपाईँको आज त हो नि यसरी गएको सबै। यो पनि तपाईँको हेर्नुहोस् त 42बाट 39 हुँदैछ तपाईँको, सबै तपाईँको माथि माथि आउँदैछ।
त्यो त सामान्य करेक्सन हो, त्यो केही होइन, त्यो करेक्सन मात्रै भन्छु है म चाहिँ।
यस्तो
मलाई पनि त्यस्तै लाग्छ, आज चाहिँ यो उठाउने दिन हो कि जस्तो लागिरहेछ।
यस्तो डराएर सेक्टर चेन्ज गर्दै बस्ने हो भने हामीले ब्रोकरलाई कमिसन र ट्याक्स मात्रै तिर्दै बस्ने, अरू केही गर्न सकिन्न। मेरो आफ्नो अनुभव है यो।
सरहरू डराउने होइन, मसँग तपाईँ चाहिँ फाइनेन्स इन्डेक्सभन्दा अर्को एउटा मैले यो कमर्सियल ब्याङ्क र तपाईँको चाहिँ यो के भन्छ यो डेभलपमेन्ट ब्याङ्क त मैले अहिलेसम्म किनेकै छैन। कमर्सियल ब्याङ्क त एउटा किनेको थिएँ, तर त्यो पनि छैन अहिले। कमर्सियल के अरे यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ म अहिलेसम्म बजारमा छिरेदेखि गएको छैन।
मसँग फाइनेन्स र माइक्रो छ।
ब्याङ्कले त नराम्रोसँग पछारेपछि अनि फाइनेन्सतिर छिर्या हो।
टोटल फाइनेन्स।
म चाहिँ अब फाइनेन्सतिर आनन्दै साथ।
म पनि अब नोबेल लिएको थिएँ, अब चाहिँ होइन, पहिला तपाईँ चाहिँ नोबेल तपाईँ 700मा लिएको नोबेल मैले तपाईँ चाहिँ 400को त्यो 430 रुपियाँ 20 रुपियाँमा फालेको। त्यसपछि म यिनी ब्याङ्कतिर गएकै छैन। टोटल्ली मेरो फुल्ली तपाईँ 100% नै फाइनेन्समा छ मेरो।
मैले पनि
आज चाहिँ फाइनेन्सबाट डराउनेहरू
अहिले पनि
एनआइसी एसिया ल्याएको थिएँ।
झन् बलियो भएर आउँछ आगामी दिनमा।
अहिले पनि बढ्यो भनेर जुन यो सर्किट देखेर ब्याङ्कमा छिर्नेहरू पछारिने निश्चित छ।
तपाईँको मलाई के लाग्छ भने आज फाल्ने उहाँहरू जानुभयो भने झन् बलियो हुन्छ है फाइनेन्स।
हो, बलियो हुन्छ त्यो स्योर।
चुपचाप भयो यहाँ त।
गरेर छ। आज नेगेटिभमै हुन्छ होला हौ फाइनेन्स त।